गाइज गुड मर्निङ, नमस्ते, स्वागत छ सबलाई श्री प्रधान अफिसियलको नयाँ भ्लगमा। अनि आज हाम्रो घरमा बुङ्गुर इन्तजाम गरिन्छ है गाइज। अनि बुङ्गुरको खोर बनाउनु छ, 10,000 जति लाग्छ होला गाइज। त्यस कारणले हामी चाहिँ बुङ्गुर खोर नाजुक अवस्थामा भएको कारणले गर्दा चाहिँ हामी चाहिँ बेच्नुपर्छ है गाइज। 10-15 हजार त खर्चै लाग्छ। अनि त्यस कारणले चाहिँ बुङ्गुर चाहिँ सुतिराख, म डेरी जान लाग्यो, दुध पुऱ्याउन जान लाग्यो। त्यसपछि आएर यहाँ पानी पनि तताइराख, के के गरिरहेको छ सबै कुरा चाहिँ भ्लगमा हेरिदिनु होला है गाइज। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है गाइज। गाइज आज चाहिँ बुङ्गालाई मैले त्यो भाइलाई भनिसकेको छ, उहाँले चाहिँ पानी तताएर राख्नु भन्नुभएको थियो। अनि पानी चाहिँ तताएर राखेको छु। अनि बुङ्गुर चाहिँ हामी पठाउनेछौँ गाइज। यो खोर चाहिँ डाङडुङ बनाएर बिगार्दै है, 10-15 हजार लाग्छ अरे। अनि फेरि हाल्नु पऱ्यो दुइटा। अब धेरै भन्नु है गाइज, अब गाउँघरमा काट्ने, गाउँघरमा भने जस्तो पाउँदैन गाइज। अब चाहिँ हामी 4 बजे उठेर बालेको है गाइज। त्यसको ढक्कन छैन, यो चाहिँ हाम्रो चर्चबाट ल्याएको। माथि जाने, हामी माथि चर्च जान्छौँ, त्यहाँबाट चाहिँ गुरुबालाई मागेर पास्टरबालाई मागेर चाहिँ ल्याएको छौँ। 4 बजीदेखि आगो बालेको, ठुलो बनाएको छ चुलो। अब चाहिँ म डेरी जान्छु गाइज। मेरो चटपटी छोटा भाइरस है, छोटा भाइरस चाहिँ यहाँ आयो। छोटा भाइरस, यो what are you doing?
I am Jackie.
Okay okay, bye bye.
Bye bye. See you tomorrow.
जेलमा जान्थ्यो त अनि।
जान्छ जेलमा 200।
ल हाल यो रगत।
हाल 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 पन्थे त्यति हाल, उता त्यो प्लास्टिक है उता पन्थे भाइ हाल न हाल न।
हाल्दैन म हाल्दैन के पानी त्यो तरकारी नभए।
अलिअलि दाइले त्यो त्यस्तो गर्ने हालिदिन्छ त्यो बोक्रा सोक्रा के केहरू पुग्छ क्या, हाल थाप्नु पर्ने।
कसले बोक्छ? म बोक्दैन।
तैँले बोक्नु पर्दैन, स्कुटीले बोक्छ क्या।
रगतमा उतै हालिदिनु पर्छ है फित्ता, त्यसो माग्दैन।
पानी हाल्दैन अलिकति अब।
पन्थे भाइ त्यो मुनि पनि सोरेर हाल्थ्यो, उ त्यो रात कालो कालो छ नि त्यो सोरेर हाल्थ्यो।
फित्ता नै हालिदियो।
यस्तो त राम्रो हुँदैन होला है।
त्यो जमेको रगत हुन्छ।
अनि त्यो रगत त के काम त अनि यो त
त्यति त पकाउँदा पकाउँदा हराउँछ क्या।
होइन, त्यो हुन्छ नि भाइ, त्यो जमेको।
यहाँ नहाल्न मसला पागल गजिनीहरू।
त्यही हाल न, त्यही छोडिदियो कि पन्थे।
लास्ट ढिलो भयो आज त।
रेजर हाल्नु मात्रै नभए त्यही ढिलो भयो।
500 होइन 600।
आइज पाउँछ भाइ।
चुल्हामा चुप चुप चुप्प बस, अहिले ढिलो हुन्छ आज।
आज 12 13 यो चाहिँ काट्छ मास्तिर।
सुँगुर मासु कति कति रुपियाँ किलो छ दाइ?
गाइस हामी चाहिँ खाना खानु लाग्यो। भात चाहिँ यहाँ चाहिँ कालो राखिदिएको।
दाल उता, दाल छ उता।
यो चाहिँ हाम्रो घरको ब्रोइलर कुखुरा गाइस। बाहिर किन्न र खानालाई 420 रुपियाँ किलो भन्छ। त्यस कारणले हामीले घरकै बनाएर मेरो वाइफले बनाउनु भएको है चाहिँ खाना खानु लाग्यो।
नहीं।
केरा चाहिँ बेसी भयो, बुङ्गुरले मेरो वाइफले लानुभएको। महिमा हजुरले खाने हो त रोज खानुहुन्न है, मन पर्दैन है महिमालाई।
ए, अलिक पका।
महिमा अहिले होइन, प्रार्थना गर्नु पर्दैन,
आज त प्रार्थना पनि गरेन है।
प्रार्थना गर्नु पर्दैन महिमा।
हामीले त ल बाबु खाऊ, जो खायो हुन्छ, तिम्रो खाने
यो को खाने हो टिङ्कुले? म नखाने, मलाई त्यस्तो मन पर्दैन।
उसले खान्छ यो खाने बाबु।
म त जस्तो भए नि हुन्छ, टाउको चाहिँ नहाल्नु न,
यो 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 खाने हो
हाल्नु न,
चाको
चाक।
हाल्नु न, फेभरेट हो मेरो त।
ल प्रार्थना गर्नु है।
ल
मान्छे दयालु कृपालु अनुग्रह परमेश्वर बाबा, धन्यवाद। शरीर देह भोजन जुटेको छ, खान्छौँ पिउँछौँ, तपाईँको महिमाको लागि खर्च गर्न सक्छौँ। वृद्धिको भण्डारमा भरपुर गर्नुहोस्, खान नपाउनु जुटाइदिनुहोस् यसको नाम आमेन।
मेन
आयो काल्दै पनि
ल आयो।
महिमा हो, त्यसरी बसियो त यसो गरेर
यो तिमी खाने हो, यो म के खानु, यो खाऊ है।
भयो होला।
नानीलाई खोइ त के दसैँलाई? ओहो के गर्नु त अब? हामी खाने हो, पर्दैन है, पैसाको हाम्रो आफ्नै छ। ल ल बस बस, खान्छु नि।
आउँछ नि हजार यति धेरै आउँछ,
धेरै आउँछ नि, हजारको
धन्य आउँछ।
हो लिनु त, लिनु त, खाने हो?
धेरै आउँछ नि। खाने हो सानो, म भन्नु जाउँ,
छोइला बनाएर खाए मात्रै हो।
तर अलिक कलिलो हुँदैन के भान्दाको जस्तो होइन नि,
ल्याउ न चम्चा
यो त कलिलो हुन्छ, काटेको काटेको त राम्रो हुन्छ।
कलिलो हुन्छ।
दाइना
अचार खाने?
महिमा नाटक गर्दैछ।
हेलो।
गाइस अब हामी चाहिँ खाना खान लाग्यो। चाहिँ यो हो सानो, मेरो कुन हो भात?
यो ढिङ्कुली भएको खाए ल दिदीको ढिङ्कुली
खाए ल ल है।
कस्तो मजाले भन्छ है त्यो दिनले।
दाल के को अचार यो?
कालो दाल अनि नानीको के को टमाटरको अचार,
टमाटर तिल,
तिलको छोप राखेर बनाएको अचार।
तिलको चोप राखेर
हाम्रो नानीले बनाएको यो रोस्ट कस्तो राम्रो, केवाइसी केएफसी जस्तै छ।
मेरो वाइफले बनाएको है गाइज। मोटु पत्लुको जोडी है हामी चाहिँ।
खै मलाई मासु दिइस्यो, कुन देऊ न मलाई, कुन खाने?
हेर्दै खा मम्मीलाई, मम्मीलाई हेर्दै खा, खाउँ कि नखाउँ भन्दै
औ तिमीलाई ल्याऊ, तिमीलाई ल्याऊ पहिला।
खाऊ खाऊ
मम्मीलाई हेर्दै खा।
ल,
राख राख, तिमी खाऊ न।
सानो
खानु अहिले खान्छु ल।
किन?
कुर्सी त्यहाँ दुइटा भयो म यहाँ।
ल
यहाँ खा त, यहाँ बुढी यहाँ खा त। अब हामी खान्छु ल, हेर्दै गर्नु ल हजुरहरूले। मलाई दिदीले बोलेको चाहिँ मनपर्छ मलाई।
तपाईँ यहाँ बस्ने हो?
हुन्छ
तिमी मुखबाङ गर्ने भने होइन त?
म नगर्ने, अब यो हलिहलिरहन्छ। कालो पानी पल्टिदिने।
जाऊ मान्छे एउटा बोतल लगेर ल्याऊ।
आइया
ल खाएँ है।
ल खै आउनु
खाइसक्यो हजुर।
खाएँ ल।
को अचार?
अचार नि हाले।